नमस्कार, यो खबरभित्रको खबर हो। म विवेक रेग्मी। दर्शकवृन्द, केही दिन अघि हामीले हिमालमा अलपत्र लासहरूको पीडादायी कथा देखाएका थियौँ। हुन त हाम्रा हिम शिखरहरू यो देशको दरिलो पहिचान हुन् र यही हिमालबाट हामीले धेरै कमाइरहेका पनि छौँ। कैयौँले पेसा र रोजगारी पनि पाएका छन्, तर हिमाल आरोहणसँग जोडिएका कतिपय आधारभूत विषयको पनि व्यवस्थापन हुन सकिरहेको छैन। आज पनि हामी त्यस्तै एउटा ननिको लाग्ने विषय लिएर उपस्थित भएका छौँ, जसले हाम्रो देशको व्यवस्थापकीय क्षमतामाथि प्रश्न उठाइरहेको छ। संसारकै 10 अग्ला हिम शिखरहरू, जसमध्ये 8वटा त नेपालमै पर्छन्। सगरमाथा। सगरमाथा संसारको सबैभन्दा अग्लो हिम शिखर हो। यसलाई माउन्ट एभरेस्ट नामले विश्वभरि चिनिन्छ। माउन्ट केटु, यो संसारको दोस्रो अग्लो हिम शिखर हो। यो पाकिस्तानमा पर्छ। कञ्चनजङ्घा, यो हिमाल संसारको तेस्रो अग्लो हिम शिखर हो। यो नेपाल भारतको सिमानामा पर्छ। जुन हिमालको केही भाग भारतको सिक्किममा पर्छ, बाँकी नेपालको ताप्लेजुङमा। लोत्से। लोत्से हिमाल संसारको चौथो अग्लो हिम शिखर हो। यो खुम्बु भन्ने ठाउँमा पर्छ। यो हिमाल सगरमाथाको नजिकै जोडिएर रहेको छ। मकालु, यो हिमाल संसारको पाँचौं अग्लो चुचुरो हो। यो सङ्खुवासभा जिल्लामा पर्छ। चोयु। चोयु संसारको छैटौं अग्लो हिम शिखर हो। यो खुम्बु भन्ने स्थानमा पर्छ। धौलागिरी। धौलागिरी संसारको सातौं अग्लो हिम शिखर हो। यो हिमाल म्याग्दी र मुस्ताङ जिल्लामा पर्छ। मनास्लो, यो संसारको आठौं अग्लो शिखर हो। यो हिमाल गोर्खा जिल्लामा पर्छ। नङ्गा पर्वत। नङ्गा पर्वत संसारको नवौं अग्लो हिम शिखर हो। यो हिमाल पाकिस्तानमा पर्छ। अन्नपूर्ण। अन्नपूर्ण हिमाल संसारको दशौं अग्लो हिम शिखर हो। यो हिमाल कास्की जिल्लामा पर्छ। संसारका अग्ला हिम शिखरहरू आरोहण गर्नु कतिपयको जीवनको सपना हुन्छ, तर पछिल्लो समय हाम्रा हिमालहरू दिन दुगुना रात चौगुना फोहोर हुँदै गइरहेका छन्। हिमालका आधार शिविरहरूमा फोहोर व्यवस्थापनको कुनै उपाय नै अपनाइएको छैन। त्यसमध्येमा पनि सबैभन्दा ठूलो समस्या बनिरहेको छ हिमाल आरोहणको क्रममा प्रयोग हुने डोरी। वर्षौंदेखि हिमाल चढ्ने क्रममा यति ठूलो परिमाणको डोरी प्रयोग भएको छ कि त्यसमध्ये एक टुक्रा डोरी पनि आरोहीले फिर्ता लिएर आएका छैनन्। ती सबै डोरी हिमालमै छन्। हिमाल आरोहणमा सम्बद्ध आङ दाबा शेर्पाको अनुभवमा यो निकै विकराल समस्या बनिसकेको छ। आङ दाबाले पहिलोचोटि सन् 2007मा सगरमाथामा पाइला टेके। अहिलेसम्म उनले 6 पटक सगरमाथाको चुचुरो चुमिसकेका छन् र यसलाई नै आधार बनाएर यति बेला उनी इन्टरनेसनल माउन्टेन गाइडको लाइसेन्स लिएर अरूलाई सगरमाथासम्मको यात्रामा साथ दिइरहेका छन्। तर विश्वकै सर्वोच्च शिखर सगरमाथामै वर्षौं वर्षदेखि रहेको बेवारिसे फोहोर र डोरीले उनलाई पोलिरहेको छ।
तपाईँको इभन क्याम्प टूमा त एकदम स्पेस सानो ठाउँ, एकदम सानो, 6वटा 5वटा 6वटा मात्रै टेन्ट टाँग्ने ठाउँ छ। दिसा पिसाब गर्नुको लागि एकदम गाह्रो, बाहिर अब जाने ठाउँ पनि छैन, लडिन्छ, अब त्यहाँबाट गयो भने कहाँ पुग्छ त्यो थाहा पनि छैन। अनि अब अक्टोबरको इन्डतिर त हामी त त्यहाँ त मास्क लगाएर बस्नुपर्छ, मास्क लगाएर सुत्नुपर्छ। त्यो पिसाब गनाएर दिसा गनाएर त्यस्तो समस्या छ। अब त्यसको समाधान गर्ने मान्छे कोही पनि छैन।
उनी भन्दै थिए, सगरमाथाभरि डोरी नै डोरी छ। हामी विदेशी आरोहीलाई लिएर जाँदा त्यहाँ भएको डोरी देखेर छक्क पर्छन् उनीहरू।
हुन त अब त्यो डोरी टाँग्ने हामी शेर्पा दाजुभाइहरू हुन् होइन, तर त्यो हामीले किन ल्याउँदैनौँ भने अब त्यहाँ जाँदाखेरि अब हामी आफ्नै पर्सनल क्लाइन्ट हुन्छ, आफ्नै काम हुन्छ, ड्युटी हुन्छ, अनि त्यहाँ डोरीलाई त्यति वास्तै हुँदैन। अब हामीले चेक गर्नु हाम्रै साथीभाइ हाम्रै मान्छे, अब हामीले चेक गर्नु कुरो पनि भएन, लेजन अफिसर पुग्दै पुग्दैन। अनि त्यो फोहोर, त्यो भाँडाकुँडा, त्यो खानेकुरा, मट्टीतेल, ग्यासहरू चाहिँ के गर्छ भने उनीहरूले त्यहीँ स्टोर गरेर राख्छ, उनीहरूले क्याम्प टूमा स्टोर गरेर राख्छ। र अर्को वर्ष आउँदाखेरि त्यो के हुन्छ, ग्लेसियर मुभ भएर चाहिँ त्यो फोहोर अब त्यो जुन उनीहरूले त्यहाँ डिपोजिट गरेको सामानहरू चाहिँ पुरै ग्लेसियरतिर हुन्छ। लगभग 10-12वटा त्यहाँको क्याम्प टूको पिक्चरहरू मैले लामै लेखेर चाहिँ पोस्ट गरेको थियो। त्यो पोस्ट म तपाईँलाई देखाउन सक्छु। त्यो पोस्टमा मैले क्लियर लेखेको छ, अब नेपाल सरकारले यस्तो यस्तो गर्नुपर्छ, क्याम्प टूमा सगरमाथाको क्याम्प टूमा यस्तो यस्तो फोहोर छ भनेर मैले पोस्ट गरेको छु। त्यो पोस्ट म सेयर गरौँ ल। त्यहाँ त तपाईँको त्यो फोहोर चाहिँ त्यो कसरी हुन्छ भने त्यो अघि मैले भने नि, जब ग्लेसियर मुभ हुन्छ उनीहरूले स्टोर गरेर राखेको सामान हुन्छ, त्यही मुभ भइसकेपछि चाहिँ
थाहा अर्को पटक जाँदा भेट्दैन।
भेट्नु त भेट्छ, तर ग्लेसियरतिर खन्नु पनि नसक्ने आइसतिर म अहिले तपाईँलाई पिक्चर दिउँला, त्यस्तो किसिमको छ। त्यो हेर्दै लाज लाग्दो किसिमको। तल बाटोमा क्याम्प टूको इन्ट्रान्समा पुग्ने बित्तिकै त्यो फोहोर त डङडङ्ग आइसमा यसरी यसरी बेरिएको अवस्थामा देखिन्छ।
उनको यो जवाफपछि हामीले सगरमाथा आरोहण गरिसकेका अरू केही शेर्पाहरूसँग भेट्यौँ र उनी छिरिङ जाङबो शेर्पा। अहिलेसम्म दुई पटक सगरमाथाको टुप्पोमा पाइला टेक्न सफल जाङबो शेर्पाले पनि सगरमाथालाई आधार बनाएर आफ्नो जीवन चलाइरहेका छन् अनि उनको अनुभव पनि आङ दाबा शेर्पाको जस्तै छ।
त्यहाँ जाँदाखेरि अब फोहोरै फोहोर, डोरी डोरी, इपी ग्यासको टुक्रै टुक्रा होइन, त्यस्ता त्यस्ता देखिन्छ। साउथ कोलमा त क्याम्प 4 लास्ट क्याम्पमा लास्ट इयर म जाँदाखेरि हाम्रो त अब क्राम्पोन लगाएको हुन्छ होइन, फलामको काँडा हुन्छ, अनि हाम्रो त्यो भाषामा चाहिँ क्राम्पोन भन्छ। त्यो क्राम्पोन टेक्दाखेरि एउटा दुईवटा क्राम्पोनमा उनेर आउँछ त्यो फलामको इपी ग्यासहरू भनेको कति फोहोर होला त त्यहाँ।
यसरी आरोहीहरूले छाडेको डोरीको परिमाण कति छ त्यसको कुनै तथ्याङ्क छैन, तर आरोहण गर्ने जो कोहीले पनि डोरी डोरी देखेका छन्।
डोरीको माध्यमले त हेर्ने हो भने अब कतिपय त आइसभित्र पस्या छ, कतिपय त्यो देख्ने ठाउँमा देख्या छन् होइन, चुटेर जाने गइरहेछन्। तर मेरो उसमा चाहिँ 1953देखि अहिलेसम्म त्यो देख्ने ठाउँमा त अझैसम्म छ, अहिलेसम्म उठाएको छैन। प्रायः जस्तो अब सगरमाथा क्लिन त गर्यो, तर कतिपय के के कुरा क्लिन गर्यो कि धेरथोर गर्नेले गरे होइन, तर के के कुरामा फोकस गरेर क्लिन गर्यो भन्ने कुरा चाहिँ त्यो रोपतिर फोकस गरेन। त्यो त रोप त एकदम
डोरी कति कति भूभागमा डोरी लगाइएको छ सगरमाथामा?
सगरमाथाको त अब बेस क्याम्पदेखि माथि त पुरै टोटली डोरी हुन्छ, बेस क्याम्पदेखि माथि टपसम्म डोरी हुन्छ।
कति लाइन डोरी हुन्छ?
त्यसमा चाहिँ क्याम्प लास्ट क्याम्पसम्म, क्याम्प 4सम्म साउथ कोल भन्छौँ हामी, साउथ कोलसम्म चाहिँ कुनै कुनै ठाउँमा अप्ठ्यारो ठाउँमा दुई लाइन टाँगेको हुन्छ माथि जाने र तल आउने, अनि साउथ कोलभन्दा माथि चाहिँ एक लाइन हुन्छ।
त्यो भूभाग बेस क्याम्पदेखि सगरमाथासम्मको त्यो भाग कति किलोमिटर लाग्छ?
किलोमिटरभन्दा नि अब बेस क्याम्प 5300 मिटर भयो लगभग होइन, अनि माथि 8048 त्यही बिचको ग्याप त।
उनीहरूले चाहेर पनि ती डोरीहरूको व्यवस्थापन गर्न सकिरहेका छैनन्। त्यसैले राज्यसँग उनीहरूको अपेक्षा छ कि यसलाई यस्तै अवस्थामा नछाडियोस्। हो, जसरी हामीले गएको श्रृङ्खलामा लासमाथि टेकेर हिमाल आरोहण गर्नुपर्ने अवस्था छ भनेर देखाएका थियौँ, डोरीको अवस्था झनै भयानक छ। कहिलेसम्म त्यहाँ टनका टन डोरी पुगिसकेको छ, कति पुगेको छ त्यसको आँकडा छैन। जति पुगेको छ त्यो मध्ये कति पनि फिर्ता भएको छैन। हुन त मानिसको लास समेत व्यवस्थापन हुन नसक्ने ठाउँमा अरू फोहोरको कुरा सामान्य लाग्न सक्छ, तर यसले पार्न सक्ने दीर्घकालीन असर भयानक हुन सक्छ। प्रसङ्ग बाँकी नै छ, हामीसँग रहनुहोला। दर्शकवृन्द, हाम्रा हिमालहरुमा दिनदिनै फोहोर थुप्रिरहेका छन्। एकातिर विश्वभरिबाट हिमाल आरोहणका लागि आउने पर्यटकलाई अप्ठ्यारो परिहाल्यो भने गरिने उद्धार र मृत्यु भइहाल्यो भने लास खोजी गर्ने संयन्त्र पनि छैन सरकारसँग। अर्कोतिर पर्यटकले बनाएको फोहोर त झनै ठुलो समस्या बनिरहेको छ। जसमध्येको सबैभन्दा जल्दो बल्दो समस्या हो हिमाल आरोहणका क्रममा प्रयोग हुने डोरी। जुन डोरी प्रयोग गर्ने र जस्ताको तस्तै त्यहीँ छाडिने भएकाले डोरी नै डोरी भएको छ हिमालमा।
विश्वकै अग्ला मध्येका अधिकांश हिमालहरू नेपालमै छन्। 414 हिमाल त पहिचान भएका छन्। यहाँ पहिचान भएका सबै हिमाल आरोहण गर्न योग्य छ वा छैन, त्यो यति बेला अध्ययनको विषय छ।
विभिन्न कारणले सबै हिमाल आरोहणको लागि खुल्ला गरिएको छैन र जति गरिएका छन् त्यसमा पनि डोरी र फोहोर मात्रै छन्। हिमाल आरोहण गर्ने क्रममा के कति डोरी प्रयोग हुन्छ र त्यो फोहोरको रूपमा परिणत भइरहेको छ, त्यसको यकिन तथ्याङ्क सरकारको कुनै पनि निकायसँग छैन। तर तीतो यथार्थ के रहेछ भने आरोहणको क्रममा जति आरोहीले डोरी प्रयोग गर्दछन् त्यो आजसम्म झिक्ने प्रयास भएको छैन। विश्वकै सर्वोच्च शिखर सगरमाथा चढ्नका लागि विभिन्न अभियान सन् 1922बाट सुरु भएको पाइन्छ। सगरमाथाको साउथ पोल र नर्थ पोल दुवैतिरबाट आरोहण गरिन्थ्यो। तर त्यस बखत धेरै मानिसको मृत्यु भएपछि सरकारको तर्फबाट सगरमाथा चढ्न रोक लगाइएको थियो। पछि सन् 1953 मे 29मा एडमन्ड हिलारी र तेन्जिङ नोर्गे शेर्पा पहिलो पटक सगरमाथा आरोहण गर्न सफल भए र यो सँगै सगरमाथा आरोहण खुल्ला भयो। त्यसपछि अहिलेसम्म निकै धेरै परिमाणमा प्रयोग भएको छ डोरी। तर आरोहण सकिएपछि त्यो डोरी र त्यहाँ प्रयोग भएको अन्य सरसामान बेस क्याम्प फिर्ता ल्याइन्न, जसको उपज हाम्रा हिमाल दिन प्रतिदिन फोहोर भइरहेको छ। यसबारे बुझ्नका लागि हामी नेपाल माउन्टेन एकाडेमी पुग्यौँ। त्यहाँका अधिकारीहरूसँग यसबारे जिज्ञासा राख्दा यो समस्या हो भन्ने स्वीकारे पनि यसबारे अनभिज्ञता प्रकट गरे।
ठ्याक्कै अध्ययनको रूपबाट पाउन सकिँदैन।
अझै रोचक के भने सगरमाथा आरोहण सुरु भएको तिथिदेखि आजसम्म पनि सरसफाइ भएको छैन।
यो आरोहण सुरु भएदेखि अहिलेसम्म सगरमाथाको सरसफाइ गर्ने क्रममा सामान्य सरसफाइ भए तापनि डोरी जति पनि टाँगिन्छ ती डोरीहरू चाहिँ अहिलेसम्म निकालेको छैन भन्ने एक्सपर्टहरूबाट जानकारी आयो। र कस्ता खालका समस्याहरू आउन सक्छन् त भन्दा आरोहीहरूलाई माथि चढ्दाखेरि त्यो डोरीमा जुन हिउँमा क्र्याम्पन गाडिँदै जानुपर्नेमा त्यो गाडिन छोडेको र नेचुरल जुन ब्युटी छ सगरमाथाको त्यो ब्युटी चाहिँ बिस्तारै कमजोर हुँदै गएको भन्ने हामीलाई जानकारी छ।
उनी भन्दै थिए विश्वभरिबाट मानिसहरू नेपालका हिमालहरू चढ्नका लागि आइपुग्छन्, तर यहाँ सरकारले रोयल्टी मात्रै उठाउँछ। सरसफाइ तथा विगतदेखि नै चढ्नका लागि प्रयोग गरिने डोरी निकाल्नु पनि आवश्यक ठान्दैन, जसका कारण पछिल्लो समय सगरमाथा आरोहणमा पनि समस्या उत्पन्न भएको उनको दावी छ।
सगरमाथा नेपालको मात्रै होइन, संसारको शान हो। यसको ब्युटीलाई हामीले जोगाइराख्नुपर्छ, यो सुन्दरतालाई कमजोर हुन दिन हुँदैन। संसारको मान्छे सगरमाथामा एकचोटि भए पनि पाइला राख्नको लागि भनेर हजारौँ डलर तिरेर नेपालमा आइरहेका छन् र नेपालले सगरमाथाबाट धेरै आम्दानी पनि प्राप्त गरिरहेको छ भने सगरमाथा जोगाउन हाम्रो पहिलो दायित्व हो। हाम्रो कार्यक्रम पनि त्यही अनुसार लक्षित रहेका छ। हिमालको सरसफाइ गर्ने कार्यक्रम हाम्रो भित्र पनि रहेको हुँदा निकट भविष्यमा नै सगरमाथा लगायत नेपालका उच्च हिम श्रृङ्खलाहरूको सरसफाइ गर्ने कार्यक्रम हामीले राखेका छौँ। त्यसलाई हामीले बिस्तारै क्रमशः अगाडि बढाउँदैछौँ भने यही वर्षबाट केही माउन्टेन गाइडहरूको सहयोग लिएर यो हिमालमा विशेष गरी सगरमाथामा डोरी कुन स्थितिमा छन् र त्यसलाई हामीले निकाल्दाखेरि के कसरी हामीले निकाल्न सकिन्छ त्यसको कम्तीमा पनि यो वर्ष अध्ययन गरेर आउने वर्षबाट त्यसलाई पहिलेकै अवस्थामा फर्काउनको लागि हाम्रो कार्यक्रम चाहिँ अगाडि बढ्छ।
त्यसो त सरकारले सगरमाथा आरोहण गर्दा केही नियमहरू पनि नबनाएको होइन, तर नियम नै त्रुटिपूर्ण बनाएको छ। यदि हामीले सगरमाथा बचाउने हो भने कतिपय नियमहरू संशोधन गर्नुपर्छ।
अब कस्तो छ भने यो नेपाल सरकारको एउटा नियम छ, सगरमाथा चढ्दाखेरि फोहोरको लागि एउटा डिपोजिट राखेर जानुपर्ने एउटा नियम छ। त्यो नियमलाई सबैले पालना गर्नु नै पर्छ। तर के छ भने त्यो पालना गर्दा गर्दै पनि कति ठाउँमा त्रुटिहरू भइरहेका छन्। नेपाल सरकारले पनि फोहोर व्यवस्थापनको लागि त्यहाँको स्थानीय संस्थालाई पनि जिम्मेवारी दिएको छ, तर राम्रोसँग अनुगमन हुन नसक्दा फोहोर क्रमशः प्रत्येक वर्ष सगरमाथामा र सगरमाथा लगायतका अरू हिमालहरूमा पनि फोहोर थुप्रिएको भन्ने गुनासो प्राप्त भएको छ। विशेष गरी नेपाली र अन्तर्राष्ट्रिय मिडिया च्यानलहरूले पनि यसलाई फोकस गरिरहेका छन्। यो नेपालको लागि दुःखद पक्ष हो। तर अब के छ भने त्यसलाई राम्रोसँग अनुगमन गरेर कडाइका साथ फोहोर व्यवस्थापन हुनु जरुरी छ र जे जति फोहोरहरू सगरमाथामा थुप्रिएका छन्, अन्य हिमचुलीहरूमा थुप्रिएका छन्, तिनलाई चाँडोभन्दा चाँडो यो त्यहाँबाट हामीले सरसफाइ गराउनु जरुरी छ।
पछिल्लो समय विश्वमा नै भइरहेको जलवायु परिवर्तन र त्यसको असर नेपालको हिमालहरूमा पनि परिरहेको बेला नेपालको सगरमाथा होस् वा अरू कुनै हिमालमा वर्षौं वर्षदेखि थुप्रिएको डोरी र आरोहणका लागि जाने आरोहीले फालेको फोहोरका कारण ठूलो असर परेको छ। फोहोर र डोरीले हिउँको लेयरलाई समेत बिगारेको छ।
हिउँको जुन एउटा स्ट्रक्चर हुन्छ त्यो स्ट्रक्चरमा पनि एक्सटर्नल फोर्सेसहरूले असर पुर्याइरहेको छ, जसको कारणले गर्दा धेरै हिउँ पहिरो जाने चान्सेस पनि हाई हुन्छ, किनभने त्यसले एउटा लेयर बिगारिदिन्छ। नेचुरल प्रोसेस होइन, त्यो बाहिर एक्सटर्नल फोर्सेस हुँदाखेरि त्यसले लेयर बिगारेर भुइँ त्यो नै हिउँ पहिरो जाने चान्सेस पनि हाई हुन्छ। त्यसो एउटा ठुलो समस्या हो नेपालको हकमा र यो निरन्तर भइरह्यो भने यसले भोलिका दिनमा सगरमाथाको सुन्दरतालाई नष्ट पारिदिन्छ।
हो, सगरमाथा मात्रै होइन, नेपालका अग्ला हिमालहरूको हालत पनि उस्तै छ। तर यस्ता ससाना कुरामा ध्यान नपुर्याउँदा यसले हाम्रो पर्यटन व्यवसायमा दीर्घकालीन नकारात्मक प्रभाव पार्न सक्छ।
हो, हिम शिखर र आरोहणको बाटोमध्ये कतिपय ठाउँमा त डोरीकै पहाड जस्तो बनिसकेको छ। हिउँ र चिसोका कारण नकुहिनु अनि व्यवस्थापनको लागि सम्बन्धित पक्षले ध्यान पनि नदिनु दिनानुदिन समस्या बनिरहेको छ। यसको व्यवस्थापन नगरिएको सम्भव नै नभएर हो या आवश्यकता नभएर हो, के भन्छन् सम्बन्धित निकायका अधिकारी? प्रसङ्ग बाँकी नै छ, हामीसँगै रहनुहोला। दर्शकवृन्द, हाम्रो पहिचान, हाम्रो गौरव, यो देशको हिम श्रृङ्खलाहरू, यसको जति सदुपयोग गर्न सकिन्थ्यो त्यसको केही हिस्सा मात्रै पनि सकिरहेका छैनौँ हामी। अघिल्लो श्रृङ्खलामा हामीले देखाइसक्यौँ कि हिमालमा अलपत्र लासहरू समेत छन्। आज पनि हामी त्यस्तै अर्को समस्यामा केन्द्रित छौँ, त्यो हो आरोहणका क्रममा प्रयोग हुने डोरी। हिउँ खोपेर डोरीको सहायताले आरोहण गरेका हुन्छन् आरोहीहरूले, तर त्यो डोरी फिर्ता ल्याउने कुनै प्रावधान छैन, जसले दिनदिनै हाम्रो हिमालको वास्तविक सुन्दरता बिगारिरहेको मात्रै छैन, पर्यावरणमै पनि दीर्घकालीन खतरा देखिएको छ। आखिर किन? सगरमाथा, जहाँ एकपटक पाइला टेक्नका लागि विश्वभरिका मानिसहरू लालायित हुन्छन्। सगरमाथामा पाइला टेक्ने सबैको सपना पुरा हुन पनि सक्दैन। सगरमाथा आरोहणका लागि सगरमाथा बेस क्याम्पबाट यात्रा सुरु हुन्छ, जसको उचाइ 5334 मिटर छ र यहीँदेखि माथि अर्थात् सगरमाथाको चुचुरोसम्म दुईतर्फ डोरी झुन्ड्याउनुपर्छ सगरमाथा चढ्नका लागि। त्यही डोरीको सहारामा आरोहीले सगरमाथाको चुचुरोतर्फ अघि बढ्नुपर्छ, जसका लागि विदेशी नागरिकले 11,000 अमेरिकी डलर र नेपाली नागरिकले $5,000 सरकारलाई रोयल्टी बापत बुझाउनुपर्छ। त्यस्तै डोरीको शुल्क प्रति व्यक्ति $200 एक्सपिडिस अपरेटर एसोसिएसन EOE भन्ने संस्थालाई आरोहीले तिर्नुपर्छ। त्यसैगरी SPCC फोहोर गरे बापत प्रति व्यक्ति $600 दस्तुर बुझाउनुपर्छ। यसरी उठाइएको शुल्क वर्षमा करोडौँमा हुन्छ, तर यो शुल्क कसरी र कहाँ खर्च हुन्छ त्यो पारदर्शी छैन। पैसा उठाउँछन् तर न डोरी खोल्छन् न त बेस क्याम्पभन्दा माथिल्लो भागमा सरसफाइ नै गर्छन्। हो, यस्तै यस्तै प्रश्न लिएर हामी सगरमाथा र अरू हिमाल आरोहणका लागि स्वीकृति दिने सरकारी संस्था पर्यटन विभाग पुग्यौँ। विभागको जवाफ पनि हेर्नुहोस्।
त्यो हटाएर मात्रै नयाँ रोप फिक्स गर भनेर हामीले भनेका छौँ उनीहरूलाई। र तर गरेको देखिएको छैन, किनभने उहाँहरूले के भन्नुहुन्छ भनेदेखि बडो यो गाह्रो कुरो हो, धेरै गाह्रो हुन्छ। हामीले 9-10 जनाको टिमलाई लगाउँछौँ, एकजनालाई $15,000 एक दिनको दिनुपर्छ, 10 जनालाई $15,000 दालाई 1,50,000 प्रतिदिन पर्छ, सिजनभरि राख्नुपर्छ। यो धेरै धेरै कस्टली हुने भएको कारणले गर्दा हामीले नसकेको हो, यो बडो गाह्रो छ यो काम चाहिँ भनेर भन्नुहुन्छ उहाँहरू, होइन?
तर त्यसले सगरमाथाले असर गरिरहेछ।
तर त्यसले सगरमाथालाई असर गरेको छ।
अझै उनी भन्दै थिए, सगरमाथा चढ्नका लागि आउने आरोहीले बेस क्याम्पभन्दा माथिल्लो भागमा प्रति एकजनाले 5 किलोदेखि 9 किलोसम्म फोहोर उत्पादन गर्छन्। त्यो फोहोर पनि माथि नै छाडिन्छ। डोरी हरेक वर्ष झुन्ड्याउनुपर्छ, त्यो पनि माथि नै हुन्छ, जसको व्यवस्थापन सरकारी पैसाले सम्भव छैन।
हामीले डोरी झुन्ड्याउनका लागि यो वर्ष जिम्मेवारी EOE दिएका छौँ।
खोल्नलाई दबाब दिइरहेको छ। हामीले त स्पष्ट ढङ्गले उसमै लेखेको छ, एग्रिमेन्टमै लेखेको छ। अब एग्रिमेन्टै लेखेको उठाएको छ पैसा, उनीहरूले पनि पैसा नउठाएर के गरून् भन्नुहोस् त? भोलिन्टियर त कसैले काम गरिदिनेवाला छैन। तपाईँ हो कि होइन भन्नुहोस् त? भोलिन्टियरली काम गरिदिन्छ कसैले? उहाँहरूले पनि त फी त तिर्नु पऱ्यो नि त, सर्टेन उसलाई त लगाउनु पऱ्यो, उहाँहरूको पनि बाध्यता छ कि त्यो लगाउनु नै पर्छ उहाँले। तर हामीलाई हाम्रो के भने यो सबै कुरो के हो भने अब ठुलो रकम लाग्ने, त्यसमा गभर्मेन्टको पैसा जुटाउन नसक्ने कारणले गर्दा, अरू उपाय पनि नभएको कारणले गर्दा हामीले पनि त्यो देखायो। किनभने रेस्पोन्सिबल अर्गनाइजेसन भएपछि त केही त म्यानेज गर्नु पऱ्यो नि त। हो, त्यसरी देखाऊ। उहाँहरूले पनि अरू उपाय छैन, उहाँहरूले उठाउन नउठाइकन त्यो ऊ छैन। तर रह्यो कुरो के हो भने उहाँहरूलाई हामीले इन्फोर्स के गरेका छौँ भने तपाईँहरूले यो रोप पनि फुकाउनुहोस् भनेर चाहिँ हामीले इन्फोर्स गरेका छौँ।
हो, आजसम्म आरोहणका क्रममा जति डोरी झुन्डाइएका छन् ती सबैको व्यवस्थापनको काम EOE पाउँछ र सोही संस्थाले आरोहीसँग आफू खुसी पैसा पनि उठाउँछ। तर उसले आजसम्म आफैले सगरमाथामा टाँगिएका र छाडिएका डोरी खोलेर ल्याएको छैन, जसका कारण समस्या दिनदिनै बढिरहेको छ। हुन त भौगोलिक रूपमा निकै विकट र हिउँनै हिउँले भरिएको ठाउँमा भौगोलिक अवस्था समेत स्थिर हुँदैन, जसले गर्दा त्यहाँ बिरामी परेकाहरूको उद्धार त गाह्रो हुन्छ, स्वाभाविक रूपमा मृत्यु भएकाहरूको लास ल्याउनु समेत प्राथमिकतामा पर्दैन। त्यही ठाउँमा अन्य फोहोर र आरोहणका क्रममा प्रयोग भएका डोरीको व्यवस्थापनमा प्रश्न उठाउनु त्यति सुहाउँदो नलाग्ला, तर समस्या आखिर समस्या नै हो, जसतर्फ बेलैमा सार्थक पहल नगरे समाधान नै गर्न नसकिने गरी अकल्पनीय अवस्था पनि आउन सक्छ। त्यसैले यसको व्यवस्थापनप्रति सरकार र सम्बन्धित निकाय संवेदनशील बन्न सकुन्। हवस् त, आजको लागि खबरभित्रको खबर यति नै। भोलि नयाँ विषयका साथ उपस्थित हुनेछौँ। खबरभित्रको खबरका लागि हेर्दै रहनुहोला एबी न्युज खबर। नमस्कार।